नमस्कार साथीहरू, म राजकुमार थापा अनि अनेक कम्प्युटर युट्युब च्यानलका सञ्चालक अनेक सर। आज हामी दुईजना तपाईँहरूमा आज उपस्थित भएका छौँ र तपाईँहरूले यो सामान्य जानकारी युट्युब च्यानलबाट हाम्रो दुईजनाको भिडियो अहिले हेर्दै हुनुहुन्छ र यो भिडियो हेरेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई हामी दुईजनाको तर्फबाट हार्दिक स्वागत छ। साथीहरू, आजको यो भिडियोमा मैले अनेक सरसँग केही युट्युब सम्बन्धी कुराकानीहरू गर्नेछु अथवा युट्युब सम्बन्धी कुराहरू मैले उहाँलाई प्रश्न गर्नेछु र यो भिडियो हेरेर आशा छ तपाईँहरूले हामीलाई साथ दिनुहुनेछ। र साथीहरू, हजुरले अनेक सरलाई त चिन्नुभएको होला र यदि हजुरले अझसम्म अनेक सरलाई चिन्नुभएको छैन र अनेक सरको युट्युब च्यानल हजुरले अझसम्म भिजिट गर्नुभएको छैन भने यो भिडियोको मुनि डिस्क्रिप्सनमा लिङ्क छ, त्यसमा क्लिक गरेर अनेक सरको युट्युब भिडियोहरू हजुरले हेर्न सक्नुहुन्छ। अब लागौँ अनेक सरसँगको छोटो कुराकानीतर्फ।
Sure sure.
अनेक सर नमस्कार, स्वागत छ हजुरलाई सामान्य जानकारी युट्युब च्यानलमा।
नमस्ते नमस्ते, thank you so much,
हजुरले आफ्नो अमूल्य समय निकालेर यहाँसम्म आएर मलाई आफ्नो समय दिनुभएकोमा हजुरलाई फेरि पनि म हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
thank you.
पहिला त तपाईँलाई नचिन्ने त लगभग छैनन् होला, तैपनि हजुरले आफ्नो छोटो परिचय दिनु न हाम्रो यो सामान्य जानकारी युट्युब च्यानल मार्फत यो भिडियो हेर्ने दर्शकलाई भनौँ अथवा भ्युवरलाई भनौँ।
सबभन्दा पहिले त यहाँ राजकुमार सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ आफ्नो च्यानलमा चाहिँ दुई शब्द बोल्ने मौका दिनुभएको छ र जति पनि भ्युवरहरूले हेर्दै हुनुहुन्छ सम्पूर्ण भ्युवरलाई चाहिँ मेरो तर्फबाट अनिक अज्ञातको तर्फबाट नमस्ते र म अनिक कम्प्युटर युट्युब च्यानलबाट।
अनेक सर, अब हामीले युट्युब सम्बन्धी कुराकानी त गर्नेछौँ नै, यो कुराकानीलाई अघि बढाउनुभन्दा पहिला म हजुरलाई यो सामान्य जानकारी युट्युब च्यानलको परिवारको तर्फबाट भनौँ अथवा मेरो तर्फबाट भनौँ, जसरी पनि सम्झिनुहोस् तपाईँहरूले, म एउटा सानो गिफ्ट म हजुरलाई सुम्पिन चाहन्छु।
Sure,
साथीहरू, यो सामान्य जानकारी युट्युब च्यानलको परिवार तर्फबाट अथवा मेरो तर्फबाट एउटा छोटो अथवा सानो गिफ्ट, एउटा मायाको चिनो भनौँ अथवा युट्युब च्यानलको गिफ्ट भनौँ, एउटा चिनो उहाँले सधैँ राख्नुहुनेछ र हजुरले पनि उहाँको च्यानलमा भिजिट गर्नुभएको खण्डमा यो गिफ्ट देख्न सक्नुहुनेछ र च्यानललाई भिजिट गर्न चाहिँ नबिर्स्नु होला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर राख्नु होला। यो यसको अनबक्सिङ आउनेछ है त साथीहरू। र अनेक सर, यो स्वीकार्नु होला।
thank you so much sir, thank you so much, thank you so much for this wonderful gift. र एकदमै गजब लाग्यो मलाई पनि, म पनि एकदमै एमेज्ड भएँ है एकदमै। साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो राजकुमार सरको च्यानलको नाम रहेको छ सामान्य जानकारी र एकदमै धेरै मजा लागिरहेछ मलाई यो गिफ्ट प्राप्त गरेर। धन्यवाद दिन चाहन्छु sir, thank you so much for this wonderful and beautiful gift.
पनि
अब कुरा के भने what is inside it, यो भित्र के छ त?
हजुर हजुर छ सबैलाई हुन्छ।
उत्सुकता त छ सबैजना साथीहरूलाई, हेर्ने पनि उत्सुकता छ, मलाई पनि धेरै धेरै अहिले नै खोलिदिउँ जस्तो लागिरहेको छ होइन सर। तर यो साथीहरू यदि तपाईँहरूले यो गिफ्टभित्र के छ यो जान्न चाहनुहुन्छ भने पक्कै पनि औनिक कम्प्युटर युट्युब च्यानलमा तपाईँले चाहिँ यो गिफ्टको राजकुमार सरले जुन गिफ्ट प्रदान गर्नुभएको छ त्यसको अनबक्सिङ भिडियो तपाईँले हेर्न सक्नुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानलमा, पक्कै पनि हेर्नुहोला। Thank you so much,
अनेक सर, अब गिफ्टको कुराकानी भयो, गिफ्टको मैले तपाईँलाई सुम्पिएँ। अब युट्युब च्यानलतर्फ लागौँ अथवा युट्युबको कुराकानीतर्फ लागौँ।
thank you so much है।
तपाईँले आफ्नो युट्युब च्यानल कहिले स्थापना गर्नुभयो?
औनिक कम्प्युटर युट्युब च्यानल स्थापना भएको म मिति सम्झिन चाहन्छु।
हजुर,
सन् 2017 मार्च 21 तारिकको दिनमा चाहिँ औनिक कम्प्युटर युट्युब च्यानलको स्थापना गरिएको छ।
भनेपछि करिब करिब 2 वर्ष
यो मार्च 2019 मार्च 21 मा चाहिँ लगभग 2 वर्ष पुग्न जान्छ, लगभग त होइन 2 वर्ष नै पुग्न जान्छ।
मार्च, हजुर 2 वर्ष भयो होइन तपाईँले युट्युब च्यानल खोल्नुभएको। तपाईँलाई सुरुवातीको दिनमा केही कठिनाइ भयो कि? तपाईँको अनुभव सुनाउनुहोस् न।
सुरुवातीको एकदम एकदम एकदमै thank you so much for this question है।
हजुर
सुरुवातीको दिनमा त युट्युबमा हामीले युट्युब च्यानल स्टार्ट गर्दाखेरि धेरै नै समस्याहरू झेल्नुपर्ने हुन्छ होइन।
हजुर
जस्तै मलाई मेरो केसमा कुराकानी गर्दाखेरि कम्प्युटरको स्क्रिनलाई कसरी रेकर्ड गर्ने त्यो मेरो लागि एकदमै ठुलो समस्या थियो होइन।
हजुर
युट्युब च्यानलमा पनि धेरै भिडियोहरू हेरेँ, साथीहरूसँग पनि कन्ट्याक्ट गरेर नेपाली तालिम एउटा च्यानल रहेको छ, त्यो च्यानलबाट पनि मैले धेरै प्रकारको भिडियोहरू मैले वाच गरेँ र सिकेँ धेरै कुराहरू।
हजुर, यो मैले पनि हेर्छु। हजुर हजुर।
राम सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले त राम सर को हुनुहुन्छ, यो नेपाली तालिम चलाउने को सर हुनुहुन्छ भन्दाखेरि भेटौँ भेटौँ जस्तो लागेको थियो, तर अहिले त राम्रो सम्बन्ध छ, राम्रो कन्ट्याक्ट छ हामीसँग।
तर म एउटा कुरा यहाँ भन्न चाहन्छु, यो जुन नेपाली तालिम युट्युब च्यानल भन्नुभयो, तर हामीले यसमा उहाँको च्यानल प्रमोसन गरेको होइन, तपाईँ जुन मोटिभ हुनुभयो त्यो च्यानलको मात्रै नाम मात्रै लिएको, तर प्रमोसन चाहिँ होइन नि, होइन?
हजुर हजुर, एकदम एकदम स्योर स्योर। के टपिकमा भिडियो राख्ने होइन, त्यो पनि एउटा एकदमै त्यो पनि धेरै विचार गरेँ मैले।
सबभन्दा पहिला त त्यही समस्या हुन्छ होइन।
पछिबाट ल कम्प्युटर सम्बन्धी भिडियो राख्दै गएँ होइन, पछिबाट मैले मोबाइलको भिडियो राखेँ है।
हजुर हजुर।
हजुर,
अनि आजकल के धेरै हुन्छ, मोबाइल सम्बन्धी हुन्छ कि कम्प्युटर सम्बन्धी हुन्छ?
अहिले चाहिँ लगभग विशेष गरेर एप रिभ्युजका भिडियोहरू पाउन सक्नुहुन्छ र त्यस्तै नै अब एन्ड्रोइड सेटिङ्सहरूको बारेमा मोबाइल सम्बन्धी विशेष अहिले भिडियो आइरहेको छ भनौँ न अनि कम्प्युटरमा।
हजुर। अनि यो सबैको साझा समस्या अथवा सबै युट्युबरको समस्या के हो भने सुरुवातीका दिनमा पटक्कै भ्युज आउँदैन, एकदम खुसी हुनुपर्छ 100 आयो भने त, 100 भ्युज आयो भने, तर कारण के होला?
एकदम एकदम स्योर,
नयाँ भएर हो कि अथवा हाम्रो कन्टेन्ट त्यतिखेर राम्रो नभएर हो कि कसो, पुरानो नयाँ के के फरक भएर हो कि?
एकदम thank you so much sir for this question होइन, प्रश्नको लागि धेरै धेरै धन्यवाद।
हजुर
एकदमै सही कुरा गर्नुभयो र यो टेक च्यानलको भिडियोजमा चाहिँ टेक्निकल भिडियोमा भ्युज आउँदैन, यो खासै मेरो प्रब्लम पनि होइन होइन, सायद हजुरको पनि होइन होला।
हजुर, सबै युट्युबर लगभग लगभग हो।
यो चाहिँ लगभग नेपालमा जति पनि टेक च्यानल चलाउने होस्टहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, सम्पूर्ण साथीहरूको समस्याको विषय रहेको छ कि हाम्रो टेक च्यानलमा चाहिँ टेक्निकल भिडियोमा भ्युज कसरी बढाउने त, छिटो छिटो कसरी भ्युज ल्याउने त र सब्सक्राइबर कसरी पाउने त भन्ने कुराहरू यो चुनौतीको विषय हो र समस्या नै हो हाम्रो लागि अहिले चाहिँ है, अहिले वर्तमान परिप्रेक्ष्यमा।
हजुर
अब यसको बारेमा कुराकानी गर्दाखेरि नयाँ च्यानलमा भ्युज आउँदैन भन्ने कुरा म के भन्न चाहन्छु भने पहिलो त कुरा के रहेको छ भने च्यानल नयाँ हो।
हजुर
नयाँ च्यानल हुँदाखेरि भिडियो सङ्ख्या कम हुन्छ, पहिलो कुरा है।
हजुर
अर्को कुरा के भन्दाखेरि भिडियो सङ्ख्या कम हुँदाखेरि धेरै भिडियोहरू नभएको कारणले गर्दाखेरि स्टेट पेडमा जाँदैन, रिकमेन्डेडमा जाँदैन, ब्राउज फिचरमा जाँदैनहरूको किन भिडियो सङ्ख्या कम हुन्छ है।
हजुर,
र वाच टाइम पनि आएको छैन भने त भिडियो त अरू ठाउँमा जाने कुरै भएन होइन, ब्राउज फिचरहरूमा। र दोस्रो कुरा के भने सब्सक्राइबर हुँदैन च्यानलमा। नयाँ च्यानलमा सब्सक्राइबर एउटा दुईवटा तिनवटा बिस्तारै बिस्तारै बढ्दै जाला।
पछि
सब्सक्राइबर नभएको कारणले गर्दाखेरि अब अरू भ्युवर माझ पुग्न जाँदैन त्यो भिडियो, त्यस कारणले पनि त्यो एउटा भ्युज नआउनुको एउटा कारण हो होइन।
हजुर हजुर,
त्यस कारणले गर्दाखेरि जब च्यानल नयाँ हुन्छ भने त्यति बेला हामीले चाहिँ सोसल मिडियाहरूमा चाहिँ आफ्नो भिडियोलाई सेयर गर्नुपर्ने हुन्छ। एकदमै एक्सेस रूपले चाहिँ सेयर गर्नुहुन्न, लिमिटेसन अपनाउनु पर्ने हुन्छ, त्यहाँ चाहिँ सीमित रहेर गर्नुपर्ने हुन्छ।
के सीमित रहेर हजुर
र अर्को कुरा के भन्दाखेरि हामीले आफ्नो च्यानलको बारेमा साथीभाइलाई जानकारी दिने, जस्तै म्यासेन्जरको थ्रु हुनसक्छ, जस्तै भेटघाट हुन्छ साथीहरूलाई, ल मैले यस्तो काम गरेको छु है, कस्तो होला हेरिदिनु होला नि त, पक्कै पनि च्यानल भिजिट गरिदिनु होला, कस्तो लाग्छ यहाँलाई सल्लाह दिनु होला नि कमेन्टमा लेखेर भनेर पक्कै पनि भिजिट गर्नु होला भने साथीहरूलाई हामीले यसो कन्भिन्स गर्न सक्छौँ सुरुवाती दिनहरूमा।
माध्यमबाट। हजुर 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 हजुर।
जब च्यानल ग्रो हुन्छ त्यति बेला त अटो नै हुन्छ, ब्राउज फिचरमा जाने, सजेस्टेड पेजमा जाने, रिकमेन्डेड है, त्यति बेला चाहिँ सजिलो हुन्छ भ्युज पाउनलाई।
अनि अब नयाँ च्यानल खोलियो होइन, अब नयाँ च्यानल खोलेपछि अब सब्सक्राइबर त हुने कुरै नै भएन। अब एकदम अब यसलाई हामीले के सब्सक्राइबर किन्नुपर्ने हो कि अथवा सब्स फर फर अथवा हामीले तैँले मलाई सब्सक्राइब गर म तँलाई सब्सक्राइब गर्छु भन्दै जाने तरिका हो कि कुनै वेबसाइटको मद्दत लिने हो कि अथवा के गर्ने हो त सब्सक्राइब बनाउनु, केही उपाय केही छ?
एकदम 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 नै यो प्रश्न पनि साह्रै घत लाग्दो छ, मलाई एकदमै मन पर्यो। वास्तवमा हामीले एकदम समस्या हो, हामीले स्योर सर, हामीले आफ्नो च्यानलमा चाहिँ कुनै थर्ड पार्टी वेबसाइटको माध्यमबाट, कुनै एप्लिकेसनको माध्यमबाट पक्कै पनि सब्सक्राइबर बढाउनुहुन्न।
हजुर, यो समस्या हो कि यो नयाँ सबैको, मेरो पनि हो तपाईँको पनि थियो।
किन भन्दाखेरि 2019मा युट्युब एकदमै स्ट्रिक्ट भइसकेको छ, धेरै नै अपडेटहरू आइरहेको छ, धेरै नै पोलिसिजहरू आइरहेको छ युट्युबको।
हजुर,
र यदि हामीले सब फोर सब गर्यो भने ल तपाईँको च्यानललाई मैले सब्सक्राइब गरेँ, तपाईँले पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, यस्तो प्रकारको सब फोर सब कमेन्ट गर्यो भने, हामीले एक्टिभिटिजहरू गर्यो भने पक्कै पनि हाम्रो च्यानल चाहिँ डिलिट हुनसक्छ, सस्पेन्ड हुनसक्छ। यसबाट हामीले बचाउनु पर्ने हुन्छ आफ्नो च्यानललाई। र हामीले आफ्नो च्यानलमा चाहिँ अर्ग्यानिक सब्सक्राइब पाउने हामीले प्रयास गर्नुपर्छ, कोसिस गर्नुपर्छ।
अर्ग्यानिक भनेको युट्युबकै सर्चिङमा आउनु पर्यो।
अर्ग्यानिक अटो एकदम, कसैले अब युट्युबमा सर्च गर्यो, तपाईँको भिडियो आयो, भिडियो हेर्नुभयो भ्युवरले, भिडियो मन पर्यो उहाँले सब्सक्राइब गर्नुभयो, that is organic.
हजुर, तर Facebook वाट्सएपबाट आएको भन्दा युट्युब
एकदमै एकदमै युट्युबबाटै आउने, जस्तै युट्युबको ब्राउज फिचरमा गएको भिडियोबाट चाहिँ सब्सक्राइबर आयो भने होइन, रिकमेन्डेडमा गएको भिडियोबाट आयो भने, सजेस्टेड भिडियो जुन हुन्छ नि त्यसबाट सब्सक्राइबर आयो भने that is organic.
पेजबाटै। हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि युट्युब अटो जेनेरेट हुन्छ नि, युट्युबकै तर्फबाट अटो जेनेरेट गरेको जुन भिडियोहरू हुन्छ, जुन सिस्टमहरू हुन्छ, त्यो सिस्टमबाट चाहिँ सब्सक्राइबर आयो भने that is organic. त्यस कारणले हामीले आफ्नो च्यानलमा अर्ग्यानिक ढङ्गले सब्सक्राइबर ल्याउने प्रयास गर्नुपर्छ, न कि थर्ड पार्टीको वेबसाइटबाट र एप्लिकेसनबाट। यसरी चाहिँ हामीले सब फोर सब गरेर पनि हामीले सब्सक्राइबर बढाउनु हुन्न, नत्र हाम्रो च्यानलमा धेरै नै असर पर्न जान्छ, हामीले च्यानललाई गुमाउन सक्छौँ।
हजुर। अहिलेको जमानामा अहिलेको यो जुन हालको यो स्थिति परिस्थिति छ, अहिले युट्युबर बन्ने निकै सबैको होडबाजी जस्तै नै बनेको छ।
हजुर
यदि कसैले युट्युबर बन्न चाह्यो अथवा खास गरी हाम्रो यो टेक च्यानल भएको खण्डमा हामीले यो टेक च्यानल कोही नयाँ आउन चाहनुहुन्छ भने उहाँलाई के के सामान चाहिन्छ? DSLR, mobile, mic अथवा के हो एकदमै सेटअप राम्रो खालको के कस्तो चाहिन्छ? तपाईँले के सुझाव दिन चाहनुहुन्छ अथवा उहाँलाई तपाईँले के भन्न चाहनुहुन्छ?
एकदम नै यो पनि धेरै राम्रो प्रश्न रहेको छ सर होइन।
हजुर
यदि कुनै पनि साथी युट्युबमा आउन चाहनुहुन्छ भने सबभन्दा पहिले त म welcome भन्न चाहन्छु यहाँहरूलाई। पक्कै पनि युट्युब ओपन छ सबैजनाको लागि, यो वर्ल्डमै ओपन छ, जो पनि आउन सक्नुहुन्छ होइन, सबैजनाको लागि ओपन छ।
हजुर हजुर,
यसको लागि कुनै पनि एकाडेमिक क्वालिफिकेसन चाहिँदैन, इन्टर गरेकै हुनुपर्छ, एसई इक्जाम पास गरेकै हुनुपर्छ, ब्याचलर गरेकै हुनुपर्छ, डिग्री गरेकै हुनुपर्छ भन्ने छैन।
आफ्नो प्रतिभा देखाउने होइन? हजुर हजुर
यो युट्युब कसको लागि हो? जससँग नपढे पनि होइन, एकाडेमिक क्वालिफिकेसन नभए पनि उहाँसँग एउटा कला, है, एउटा उहाँसँग स्किल हैन, जस्तै कि स्कुलै नगएको साथीहरूसँग एउटा आफ्नो कला हुन सक्छ, जस्तै कमेडी गर्ने कला, डान्स गर्ने कला, गाउने कला, अरू विभिन्न कलाहरू छ।
हजुर
त्यो चाहिँ कला छ भने आफ्नो भित्रको प्यासन तपाईँले युट्युबको प्लेटफर्ममा प्रेजेन्ट गर्न सक्नुहुन्छ र यसबाट तपाईँले एकदमै पैसा मात्र होइन, अर्निङ मात्र होइन, तपाईँले नाम पनि कमाउन सक्नुहुन्छ, एकदमै पपुलरिटी पाउन सक्नुहुन्छ युट्युब क्षेत्रमा चाहिँ।
नेम फेम सबै हुन्छ होइन?
एकदमै सबै नेम र फेम सबै हुन्छ, एकदमै मजाको छ।
हजुर
त्यसै कारणले स्टुडेन्ट हुनुहुन्छ भने पक्कै पनि पढाइलाई नछोड्नु होला, पक्कै पनि आफ्नो पढाइमा ह्याम्पर नहुने गरी तपाईँले चाहिँ 1-2 घन्टा यसो शनिबार हप्तामा एक दिन एउटा भिडियो बनाएर तपाईँले च्यानल क्रिएट गरेर त्यहाँ चाहिँ तपाईँले कुनै भिडियो अपलोड गर्नुभयो भने त्यो चाहिँ धेरै राम्रो हुन्छ। यदि तपाईँ नोकरी गर्दै हुनुहुन्छ, तपाईँ जागिरमा हुनुहुन्छ, जब गर्दै हुनुहुन्छ कुनै ठाउँमा भने पक्कै पनि जब चाहिँ नछोड्नु होला र जब नछोडिकनै तपाईँले फ्री टाइममा एउटा कुनै भिडियो बनाउनु होला र अपलोड गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँ व्यापारी हुनुहुन्छ भने व्यापार छोड्नुहुन्न होइन, व्यापारीको काम गर्दा गर्दै तपाईँले युट्युब च्यानल क्रिएट गरेर तपाईँले भिडियो क्रिएट गर्न सक्नुहुन्छ र तपाईँले साइड बाई साइड केही त्यसबाट पनि अर्निङ प्राप्त गर्न सक्नुहुन्छ। तर हामीले अहिले नै जब युट्युब च्यानल नयाँ हुन्छ भने पक्कै पनि हामीले चाहिँ युट्युब च्यानलमा चाहिँ एउटा भनौँ न एउटा पार्ट टाइमको रूपमा लिनु होला, त्यहाँ चाहिँ पक्कै पनि एउटा क्यारियरको रूपमा फुल टाइमको रूपमा नलिनु होला होइन। किन भन्दाखेरि जब च्यानल नयाँ हुन्छ भने त्यहाँ अलिकति अर्निङ पनि कम हुन्छ, भ्युज पनि कम आउँछ होइन, त्यस कारणले गर्दाखेरि अप्ठ्यारो हुन्छ। यदि च्यानल ग्रो नै भइसकेको छ भने पनि त्यस्तो अवस्थामा पनि एउटा पार्ट टाइमकै रूपमा लिनुपर्ने हुन्छ, जस्तै मैले महसुस गरेको छु। किन भन्दाखेरि च्यानल हो, च्यानल बिग्रिन सक्छ, कुन बेला के हुन जान्छ होइन, त्यो ठेगाना हुँदैन।
हजुर
त्यस कारणले गर्दाखेरि पार्ट टाइमको रूपमा लिएर अगाडि बढ्नुपर्ने हुन्छ। र त्यसपछि युट्युब च्यानल क्रिएट गर्नुहुन्छ भने तपाईँलाई आवश्यकता भनेको लगभग मलाई लाग्छ स्टार्टिङमा चाहिँ यदि तपाईँसँग ल्यापटप छ भने तपाईँले ल्यापटपको स्क्रिनलाई रेकर्ड गरेर भोइस ओभर गरेर तपाईँले भिडियो बनाउन सक्नुहुन्छ, अथवा तपाईँसँग क्यामेरा छ भने मोबाइल है, क्यामेरा त अब DSLR camera त हुँदैन सुरुमै, तपाईँले एउटा सस्तो खालको मोबाइल 10,000 12,000 को मोबाइल किन्न सक्नुहुन्छ, त्यहाँबाट मोबाइलमै तपाईँले काइन मास्टर एप्लिकेसनबाट पनि भिडियो एडिट गर्न सक्नुहुन्छ होइन।
हजुर, यो पनि हो।
र त्यस्तै गरेर तपाईँले चाहिँ भोइस ओभर गरेर एनिमेसन दिएर पनि भिडियो बनाउन सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँले चाहनुहुन्छ भने फेस क्याम गरेर पनि भिडियो बनाउन सक्नुहुन्छ। तर महँगो क्यामेरा चाहिन्छ, महँगो मोबाइल चाहिन्छ सुरुमा, त्यो पनि होइन, सस्तो खालको मोबाइलबाट पनि तपाईँले युट्युब गर्न सक्नुहुन्छ। त्यस्तै नै हामीले दुईवटा तिनवटा कुरामा ध्यान दिनुपर्ने हुन्छ साथीहरू। हाम्रो आवाज जुन छ नि, साउन्ड एकदमै महत्त्वपूर्ण कुरा हो।
हजुर
त्यो चाहिँ तपाईँले भिडियो बनाउँदाखेरि तपाईँको साउन्ड एकदम क्लियर हुनुपर्छ, अडियो, र त्यसमा भिडियो क्वालिटी धेरै राम्रो नभए पनि it's okay, चल्छ होइन, तर साउन्ड क्वालिटी चाहिँ एकदमै राम्रो हुनुपर्छ र भिडियोको कन्टेन्ट जुन लिनुहुन्छ त्यो पनि राम्रो हुनुपर्छ।
हजुर
किन भन्दाखेरि हामीले अडियो, साउन्ड, भिडियो क्वालिटी त्यति राम्रै हुनैपर्छ भन्ने छैन, ठिक ठिकमै हुँदा पनि चल्छ। र तपाईँले भिडियो कन्टेन्ट राम्रो दिनुहुन्छ भने पक्कै पनि सब्सक्राइबर आउँछन् तपाईँको च्यानलमा र भ्युज पनि आउँछ एकदम नै। त्यस कारणले सुरुवाती दिनमा चाहिँ हामीले यो कुरामा दिनुपर्छ। र अर्को कुरा सेटअपको कुरा आउँछ।
सेटअप, हजुर, मैले यो कुरा उठाइहालेँ।
तपाईँले राम्रो सेटअप छैन, स्टुडियो रुम छैन, सुरुमा चाहिँ स्टुडियो पनि हुनु हुँदैन, सेटअप पनि भएन भने केही फरक पर्छ।
हजुर
जस्तै हामी यहाँ होटलको एउटा कोठामा यहाँ चाहिँ हामी रेकर्ड गर्दैछौँ, सेटअप खासै छैन।
हजुर हजुर हजुर, छैन छैन।
त्यस कारणले गर्दाखेरि सुरुवाती दिनमा तपाईँको अलिकति राम्रो ब्याकग्राउन्ड कुनै ठाउँमा घरको भित्तामा कुनै ठाउँमा छ भने दृश्य राम्रो आइरहेछ भने त्यहाँ ब्याकग्राउन्ड गरेर तपाईँले, अथवा तपाईँले ग्रिन पर्दा पनि युज गर्न सक्नुहुन्छ। सिक्नु होला ग्रिन पर्दा युज गरेर कसरी हामीले इमेज राख्न सक्छौँ ब्याकग्राउन्डमा, तर फ्री इमेज राख्नु होला होइन। यदि कपिराइट खालको इमेज राख्नुहुन्छ भने, कपिराइट कन्टेन्ट राख्नुहुन्छ भने पक्कै पनि च्यानलमा ह्याम्पर हुन्छ होइन। यसरी हामी गर्न सक्छौँ सुरुवाती दौरमा चाहिँ नयाँ नयाँ च्यानल भएको बेलामा चाहिँ।
तपाईँलाई अब तपाईँ एक युट्युबर हुनुहुन्छ र बाँकी युट्युबरलाई चाहिँ लाग्यो होला अब अनि कम्प्युटर युट्युब च्यानलले कसरी भिडियो रेकर्ड गर्यो होला, कसरी के गर्यो होला, कुन माइक युज गर्छ होला, कुन मोबाइल फोन, DSLR camera के गर्छ होला, तपाईँले आफ्नो सामग्री अथवा आफ्नो के प्रयोग गर्नुहुन्छ त्यो भनिदिनुहोस् न।
स्योर एकदमै म चाहिँ एकदमै सस्तो खालको ट्राइपोड युज गरिरहेको छु अहिले, जुन कि मैले त्यति बेला 2500मा किनेको थिएँ, अहिले चाहिँ 1700 रुपियाँमा तपाईँले पाउन सक्नुहुन्छ, एकदम सस्तो खालको है।
हजुर हजुर, जुन कि अहिले यहाँ हामीले उभिरहेका छौँ होइन, हामी देखाउनु मिल्दैन।
त्यस स्योर त्यही उभ्याइरहेको छौँ हामी एकदम एकदम।
हजुर
र त्यसरी म एकदमै बोयाको माइक युज गरिरहेको छु, BYM1 होइन युज गरिरहेको छु।
हजुर हजुर
र त्यस्तै गरेर मोबाइलमा चाहिँ स्यामसुङ ग्यालेक्सी J7 prime मोबाइलमा युज गरिरहेको छु। र जति पनि भिडियो तपाईँले देख्नुहुन्छ सबै चाहिँ यो J7 प्राइमबाट नै खिचिएको हो, सुट गरेको भिडियोहरू हो है।
हजुर हजुर,
र मोबाइलमा पनि म काइन मास्टर पनि युज गर्छु र त्यसमा पावर डिरेक्टर पनि युज गर्छु भिडियोहरूलाई एडिट गर्नको लागि।
एडिट गर्न एप्लिकेसन, मोबाइल एप्लिकेसन, हजुर
एकदम एकदम हजुर हजुर एकदम सजिलो छ, जहाँ गए पनि जुन ठाउँमा भए पनि मोबाइल टक्क हातमा लियो, तपाईँले भिडियो क्रिएट गर्न सक्नुहुन्छ एकदम स्योर।
छिटो छरितो होइन, पोर्टेबल होइन।
र अर्को कुरा के हुन्छ भन्दाखेरि क्यामेराको कुरा भयो, माइकको कुरा भयो र अर्को कुरा ट्राइपोडको पनि कुरा भयो र सेटअप पनि खासै मेरो छैन होइन।
हजुर
र अहिले चाहिँ टोटल 700 भन्दा ओभर भिडियो भइसक्यो अहिले चाहिँ 2 वर्षको भित्रमा, र 700 भन्दा बढी नै भइसकेको छ होइन।
हजुर
र अझ पनि तपाईँले दैनिक रूपमा भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ यो च्यानलमा, अनिक कम्प्युटर युट्युब च्यानलमा चाहिँ।
हजुर। अनि यो सुरुवातीको दिनमा कतिवटा भिडियो हाल्दा ठिक होला अथवा अपलोड गर्दा कति ठिक होला, एउटा दुईवटा अथवा सकेसम्म अथवा के हो?
कम्तीमा एकदमै यो पनि राम्रो कुरा हो। यदि हामीले आफ्नो च्यानलमा हप्तामा एउटा भिडियो त कम्तीमा हाल्नै पर्ने हुन्छ, राख्नै पर्ने हुन्छ होइन। यदि तपाईँले चाहनुहुन्छ भने, तपाईँसँग कन्टेन्ट छ भने डेली राख्नुहोस् होइन, त्यो एकदमै राम्रो हो। च्यानल ऱ्याङ्किङ हुन्छ होइन, एकदम मद्दत पुग्छ ऱ्याङ्किङ हुनमा।
डेलीको एउटा दुईवटा भए पनि फरक पर्छ, मद्दत पुग्छ होइन।
अर्को कुरा के भन्दाखेरि तपाईँले 2 दिनमा एउटा भिडियो पनि राख्न सक्नुहुन्छ अथवा हप्तामा दुईटा भिडियो राख्नुहुन्छ, तर हप्तामा एउटा भिडियो पनि राख्न सक्नुहुन्छ, तर हामीले कम्तीमा हप्तामा एउटा चाहिँ छुटाउनु हुन्न, त्यो चाहिँ गर्नै पर्ने हुन्छ साथीहरू।
अनि जो पनि युट्युबर बन्न चाहनुहुन्छ अथवा युट्युबमा आउन चाहनुहुन्छ, युट्युबमा चाहिँ पैसाको लागि भनेर आउने हो कि आफ्नो सोख पुरा गर्न आउने हो, तपाईँले के सुझाव दिन चाहनुहुन्छ?
एकदम एकदमै सही कुरा हो, यो प्रश्न पनि राम्रो लाग्यो मलाई।
हजुर
अहिले मैले लगभग धेरै पर्सेन्टेज लगभग युट्युबमा जति पनि हुनुहुन्छ युट्युबरहरू लगभग उहाँहरूले अर्निङकै लागि आउनुहुन्छ जस्तो मैले देखेको छु, अनुभव गरेको छु। र सुरुमा के हुन्छ भन्दाखेरि हामी प्यासनको लागि आउँछौँ सुरुमा, मेरो पनि नाम होस्, मैले पनि भिडियो बनाएको छु, अरूले हेरिदियोस् है, मलाई चिनोस् भनेर सुरुमा प्यासन हुन्छ।
हजुर, मलाई चिनोस् होइन। हजुर हजुर,
तर प्यासन हुँदै जाँदाखेरि जति तपाईँमा प्यासन हुन्छ बढ्दै जान्छ, त्यति तपाईँको च्यानल चाहिँ पनि राम्रो हुँदै जान्छ र एक दिन तपाईँको च्यानल यति राम्रो हुन्छ कि तपाईँले च्यानलबाट राम्रो अर्निङ गर्न सक्नुहुन्छ। र जब एकदम मिल्छ, परिश्रमको फल मिल्छ, त्यति बेला के हुन्छ भने
परिश्रमको फल मिल्छ। पहिला तपाईँको मतलब पैसाको लागि आउनु भएन, पहिला पैसा सोचेर आउनु भएन।
एकदम एकदम प्यासनकै लागि आउँछन् सबैजना सुरुमा चाहिँ।
हजुर,
र जब च्यानल ग्रो हुन्छ त्यति बेला राम्रो अर्निङ आउन थाल्छ, त्यति बेला चाहिँ अब ल एउटा अब अर्निङकै लागि त्यहाँ समय हुन जान्छ, समय चेन्ज हुन्छ त्यति बेला।
भनौँ न समयले सिकाउँछ।
एकदम एकदम स्योर।
अनि बाँकी यो अब अर्निङ कुरा पनि भयो, मोबाइल एप्लिकेसन तपाईँले के प्रयोग गर्नुहुन्छ त्यो पनि भयो होइन।
हजुर हजुर
अब यो अर्निङको कुरा त भइहाल्यो। अब अर्निङको कुरा म हजुरलाई एउटा कुरा कोट्याउन के चाहन्छु भने, आजसम्म तपाईँले युट्युब गर्दै आउनुभएको छ, युट्युबबाट अर्निङ पनि गर्दै आउनुभएको छ।
हजुर।
तपाईँको मासिक सालाखाला औसतमा भन्नुपर्दाखेरि तपाईँले कति कमाउनुहुन्छ? ठ्याक्कै त युट्युबको नियमअनुसार भन्नु मिल्दैन, यति नै रुपियाँ यति नै डलर भनेर होइन। तैपनि यसो अड्कलबाजी हाम्रो यो युट्युब च्यानलबाट यो भिडियो हेर्नुहुनेलाई जानकारी गराउनुहोस् न।
स्योर, एकदमै धेरै राम्रो प्रश्न रहेछ यो पनि।
हजुर, एउटा मान्छेको खुल्दुली हुन्छ कि अनेक कम्प्युटरले कति कमाउँदो रहेछ।
वास्तवमा युट्युबको टर्म्स एन्ड कन्डिसन अनुसारले हामीले एक्ज्याक्ट चाहिँ स्योर एक्ज्याक्ट चाहिँ कति रहेछ त कमाइ युट्युब च्यानलको त्यो भन्नु हुँदैन पक्कै पनि।
हजुर हजुर
तर एउटा म क्लु दिन चाहन्छु, हुन त अरू अरू भिडियोमा पनि मैले यो कुरा बोलेको छु र भिडियोको लाइभहरूमा पनि, लाइभ भिडियोहरूमा पनि मैले यो कुरा राखेको छु।
हजुर हजुर,
र जस्तै कि J7 prime mobile दुईटा चाहिँ म पक्कै पनि बाई गर्न सक्छु प्रत्येक महिना चाहिँ। तर एउटा कुरा के हुन्छ भने प्रत्येक महिना हाम्रो जुन अर्निङ हुन्छ त्यो घटबट भइरहेको हुन्छ, कुनै महिना बढी, सरी कुनै महिना बढी हुन्छ, कुनै महिना कम हुन्छ, घटबट भइरहेको हुन्छ।
तलमाथि हुन्छ कुनै बेला।
तर चाहिँ एउटा सालाखाला भनौँ न कि दुईटा J7 prime mobile चाहिँ म किन्न सक्छु। हजुर
अब युट्युब भिडियो पनि बनाइयो, युट्युब च्यानल खोलियो, अब अपलोड पनि गरियो। अब चाहिँ युट्युबमा चाहिँ जब लाइक डिसलाइक कमेन्ट त आइहाल्छ, यसमा के असर पार्छ?
स्योर अटोमेटिक।
भिडियोमा के ऱ्याङ्किङ हुनमा असर पार्छ कि होइन, आउनुहुन्छ या आउनु हुँदैन? तपाईँको आजसम्मको जुन अनुभव छ के हो, के कसो हो?
एकदमै यो सही कुरा हो। जस्तै कि हाम्रो भिडियोमा यदि कमेन्ट धेरै आयो भने त्यो भिडियोको लागि धेरै राम्रो कुरा हो, त्यो ऱ्याङ्किङ हुन्छ होइन युट्युबको तर्फबाट। र त्यस्तै न त्यो र अर्को कुरा सबभन्दा ठुलो कुरो त अहिले चाहिँ 2019मा एल्गोरिदममा अडियन्स रिटेन्सन है र भिडियोको वाच टाइम एकदमै राम्रो हुनुपर्छ, कति बेरसम्म हेर्छ है।
वाच टाइम भनेको मान्छेले कति बेरसम्म हेर्छ भिडियो? हजुर
यदि तपाईँको भिडियो चाहिँ फुल हेरिदियो भने, भ्युवरहरूले हेर्नुहुन्छ भने पक्कै पनि त्यो भिडियो चाहिँ एकदमै ऱ्याङ्किङ हुन्छ र सजेस्टेड पेजमा आउने होइन, रिकमेन्ड हुने त्यो भिडियो चाहिँ पक्कै पनि युट्युबको तर्फबाट।
हजुर
र पुरै वाच टाइम आयो भने त त्यो त ट्रेन्डिङमा पनि आउन सक्छ है, त्यो भिडियो आउँछ पक्कै पनि।
हजुर हजुर हजुर
वाच टाइम चाहिँ राम्रो हुनुपर्छ, अडियन्स रिटेन्सन राम्रो भयो भने पक्कै पनि लगभग 70% र 85%तिर अडियन्स रिटेन्सनको पर्सेन्टेज गयो भने त त्यो भाइरल नै हुन्छ भिडियो पक्कै पनि जस्तो लाग्छ मलाई होइन त।
हजुर हजुर
र त्यस्तै गरिकन हामीले चाहिँ आफ्नो भिडियोमा कमेन्ट पाउँछौँ भने पक्कै पनि भिडियोको ऱ्याङ्किङ राम्रो हुन्छ, त्यो राम्रो पक्ष हो। त्यस कारणले कमेन्ट त गर्नुपर्ने हुन्छ साथीहरू पक्कै पनि। र अर्को कुरा के हुन्छ भने लाइक बटनमा यदि तपाईँले टच गर्नुहुन्छ भने, लाइक गर्नुहुन्छ भने कुनै भिडियोलाई, त्यो भिडियोको पनि ऱ्याङ्किङ बढ्छ पक्कै पनि।
हजुर हजुर
र तपाईँको च्यानलको लाइक भने उसमा स्टोरेजमा जान्छ होइन तपाईँको, र तपाईँको त्यो जुन फोल्डर हुन्छ लाइक फोल्डर, त्यो अरू पनि साथीले खोल्नुभयो भने त्यहाँबाट पनि त्यो यसरी पनि भ्युज बढ्न जान्छ होइन, थम्बनेल राम्रो छ भने होइन त्यहाँ क्लिक गर्नुहुन्छ।
जान्छ। हजुर
यसरी चाहिँ कमेन्ट भ्युवर साथीहरूले गर्नुभयो भने र त्यसमा लाइक गर्नुभयो भने भिडियोको ऱ्याङ्किङ राम्रो हुन्छ है। र अर्को कुरा डिसलाइकको कुरा आयो, हुन त जति राम्रो भिडियो बनाउनु त्यहाँ डिसलाइक आउँछ नै पक्कै पनि
हजुर हजुर, होइन, यस्तो हो, भिडियो अपलोड गरिसकेपछि सबैलाई मनपर्छ भन्नु छैन नि त।
छैन नि, कसैलाई मनपर्छ, स्योर एकदम, कसैलाई मनपर्छ कसैलाई मन पर्दैन।
तपाईँले बोलेको कुरा मलाई मन नपर्छ मन होइन, यो त मन पर्दैन।
भिडियो भनेको कस्तो देखाएको छु मैले, जस्तै कि अब तपाईँले रेड सर्ट लगाउनु भएको छ होइन, तर यति भन्नुहोस् कि मेरो सर्टको कलर रेड छ अथवा भेस्टको कलर रेड छ, वास्तवमा रेड कलरै लगाउनुहुन्छ, त्यति भने पनि त्यसमा डिसलाइक आउँछ।
हजुर,
तपाईँले ट्रु कुरा बोल्नुहोस्, त्यसमा पनि डिसलाइक आउँछ। किन भन्दाखेरि डिसलाइक गर्ने त भइ नै हाल्छ। त्यस कारणले डिसलाइक भिडियोमा 50% भन्दा बढी चाहिँ आउनुहुन्न होइन, 50% भन्दा बढी आउनुहुन्न। आयो भने अलिकति त्यो भिडियो ऱ्याङ्किङ हुनमा समस्या पर्छ होइन।
गाह्रो पर्छ।
त्यसै कारणले गर्दाखेरि लाइकको 50% मुनि हुनुपर्छ डिसलाइक चाहिँ।
अब यो हाम्रो युट्युब भिडियोमा चाहिँ लाइक डिसलाइक कमेन्टको कुरा भयो।
हजुर,
अब जब हामीले चाहिँ टेक भिडियो बनाउँछौँ र टेक भिडियो बनाउँदाखेरि जुन नाचगानको कमेडीको भिडियो हुन्छ, जुन मनोरञ्जन दिने खालको, त्यसमा चाहिँ भ्युज च्यानल सब्सक्राइबर भए या नभए भ्युज त एकदम आउँछ।
धेरै आउँछ, स्योर
अनि हाम्रो लाखौँ करोडौँ सब्सक्राइबर भए पनि टेक च्यानलको भ्युज एकदम कम, एकदम नगर्ने भनौँ त जुन सब्सक्राइबरको आधारमा।
थोरै आउँछ, कम आउँछ
यो यस्तो किन हुन्छ भने भ्युज एकदम कम आउँछ कि टेक च्यानलको भिडियोमा किन?
एकदम एकदम। अब सबभन्दा पहिले इन्टरटेनिङ च्यानलको कुराकानी गरौँ, कमेडी च्यानलको कुरा गरौँ, म्युजिक च्यानलको कुरा गरौँ है।
हजुर हजुर
त्यसपछि रेसिपीका पनि अहिले राम्रै भइरहेछ नेपालमा पनि।
हजुर
र यो इन्टरटेनिङ च्यानलहरूको कस्तो हुन्छ भन्दाखेरि अब जस्तै कि भनौँ मलाई पनि म्युजिक मनपर्छ, म्युजिक नेपालको गीतमा फेरि फेरि सुन्छु, हेर्छु होइन।
हजुर हजुर, दिनमा कति पटक हेरिन्छ होइन?
एकजना व्यक्तिले त्यो भिडियोलाई 50 पल्ट पनि हेर्न सक्छन्, 100 पल्ट पनि हेर्न सक्छन् है। त्यस्तो हुन्छ पहिलो कुरा हो इन्टरटेनिङ भिडियोको।
हजुर,
एकजना व्यक्तिले धेरै पटक त्यो भिडियोलाई हेर्नुहुन्छ, त्यस कारणले भ्युज त बढ्छ नै पक्कै पनि। र अर्को कुरा के हो भने हामीले इन्टरटेनिङ भिडियो हेर्दाखेरि हाम्रो इन्ट्रेस्टको कुरा हुन्छ, हामी खुसी साथ हेर्छौँ, हामीलाई मनोरञ्जन हुन्छ, हामीलाई आनन्द प्राप्त हुन्छ, पक्कै पनि छुटाउँदैनौँ।
स्वतः आउँछ नि भिडियो। हामी भिडियो छुटाउँदै छुटाएनौँ बिचमा होइन? हजुर,
र यति इन्ट्रेस्टिङ हुन्छ गीत त अब पुरै सुन्नु पऱ्यो नि त, अलिकति टुक्रा त सुनेर भएन होइन, सुरुदेखि लास्टसम्म सुन्नु पऱ्यो।
भएन।
जस्तै कमेडी भिडियो छ भने सुरुदेखि के होला त होइन भने त सुन्नु पऱ्यो, हामी वाच टाइम दिन्छौँ त्यो भिडियोमा, पक्कै पनि फुल हेर्छौँ है।
हजुर, कमेडी के हुन्छ?
त्यस कारणले पनि त्यो ऱ्याङ्किङ भइरहेको जान्छ है त्यो भिडियो चाहिँ।
हजुर
र टेक्निकल च्यानलमा कस्तो हुन्छ भन्दाखेरि तर म्युजिक भिडियोहरूमा कमेडी भिडियोमा सर्च नगर्दाखेरि त्यो ठ्याक्कै आइरहेको हुन्छ, किनभने तिनीहरूको वाच टाइम बढी हुन्छ नि त। त्यस कारणले होम पेजहरूमा आइरहेको हुन्छ, ब्राउज फिचरमा आइरहेको हुन्छ, सजेस्टेड रिकमेन्डेड सबैमा आइरहेको हुन्छ है।
हजुर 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 हजुर,
तर टेक भिडियोजहरूको समस्या के हो भन्दाखेरि हामीलाई कुनै कुरा सर्च गर्नु पऱ्यो भने, सिक्नु पऱ्यो भने, जस्तै मोबाइलमा कुनै कुरा गर्न आएन, कुनै सेटिङ गर्न आएन, कुनै एपको बारेमा बुझ्नु पऱ्यो भने पक्कै पनि हामी सर्च गर्छौँ र सर्च रिजल्टमा जुन भिडियो आउँछ त्यो भिडियोलाई हामी क्लिक गर्छौँ र हेर्छौँ।
जान्न पऱ्यो भने त्यही हेर्छु। हजुर यो हजुर
पक्कै पनि हेरिसकेपछि सक्यो, त्यसलाई हामी फेरि हेर्दैनौँ, किनभने हामीलाई चाहिएको कुरा हामीले प्राप्त गरिसक्छौँ। कुरा त्यो हो, एउटा यो पनि तरिका हो कि भ्युज आउँदैन होइन।
हजुर,
र मलाई लाग्छ एकजना व्यक्तिले टेक भिडियोहरू सायद धेरै पटक हेर्नुहुन्न पक्कै पनि होइन, जस्तै गीतलाई 100 पटक हेर्नुहुन्छ, त्यसरी पक्कै पनि सायद हेर्नुहुन्न सायद।
एक दुई पटक बाहेक सायद हेर्नु न होला।
त्यस कारणले त्यो पनि भ्युज कम आउनुको कारण त्यो पनि हो। र वाच टाइम पनि कम आउँछ त्यसमा होइन। जस्तै कि हामी गीतलाई पुरा हेर्छौँ, तर टेक भिडियोलाई हामीले ओ यो भयो, यति मलाई चाहिएको थियो, सक्यो, अब त्यहाँ स्किप गर्नुहुन्छ साथीहरूले होइन।
हजुर
वाच टाइम आउँदैन, अडियन्स रिटेन्सन आउँदैन। त्यस कारणले गर्दाखेरि त्यस्तो टेक भिडियोहरू विशेष गरेर ट्रेन्डिङमा नआउनु होइन, भाइरल नहुनु र त्यस्तै गरिकन सजेस्टेड पेजहरूमा रिकमेन्ड नहुनु है, ब्राउज फिचरहरूमा नजानु, धेरै समस्याहरू हुन्छ।
हजुर,
र अरू अन्य कारणहरू छन्, जस्तै इन्टरनेटको पहुँच नहुन सक्छ ठाउँ ठाउँमा।
त्यो पनि हुनसक्छ।
अब अर्को कुरा के छ भन्दाखेरि जस्तै कोही डेटाबाट नेट चलाउँदै हुनुहुन्छ भने अब सब्सक्राइबर त गर्न मिल्छ होइन।
हजुर
ओहो यो च्यानल राम्रो लाग्यो यार, एउटा भिडियो हेर्नु उहाँले राम्रो लाग्यो भिडियो, उहाँले सब्सक्राइब गर्नुहुन्छ।
हजुर,
सब्सक्राइब गर्नको लागि त केही छैन, टक्क टच गर्यो सब्सक्राइब हुन्छ, बेल बटन टच गर्नुहुन्छ उहाँले।
भइहाल्यो।
तर भिडियो हेर्नको लागि भिडियो ल्याग भयो भने, रुकी रुकी चल्यो भने त आनन्द आउँदैन।
हजुर
त्यस कारणले भिडियो त एकदमै चल्दै चल्दैन, प्ले नै हुँदैन राम्ररी, के हेर्ने भिडियो भनेर पनि हुन्छ। त्यसै कारणले गर्दाखेरि उहाँहरूले हेर्नुहुन्न, तर सब्सक्राइब चाहिँ गर्नुहुन्छ।
पछि भनेको र बेसी पनि हो।
किन सब्सक्राइब गर्नलाई त खासै धेरै कुरो नेट फास्ट हुनुपर्छ भन्ने छैन, टच गरेपछि बटनमा ठ्याक्कै सब्सक्राइब भइहाल्छ, बेल बटनमा टच गर्नुहुन्छ।
हजुर
तर चाहिँ पछि भिडियो हेर्दाखेरि अब ल डेटा मसँग कम छ है, धेरै डेटा खर्च हुन्छ भनेर भिडियो हेर्नुहुन्न, त्यो पनि एउटा कारण हो कि होइन।
हजुर
र नेपालमै धेरै ठाउँमा चाहिँ अहिले इन्टरनेटको एक्सेस पनि भइसकेको छैन, लगभग सहरहरूमा, सिटीहरूमा, प्रमुख सिटीहरूमा त छ होइन, तर त्यतिले मात्रै पुग्दैन।
हजुर।
हाम्रो नेपालभरि चाहिँ व्याप्त रूपमा, पर्याप्त रूपमा चाहिँ इन्टरनेट कनेक्सन राम्रो चाहिँ छैन अहिले, त्यो पनि एउटा कारण हुनसक्छ। र त्यति भए पनि, त्यस्तो भए पनि इन्टरटेनिङ भिडियोहरूमा आउँछ भ्युज फेरि।
अनि अब यो त भयो भ्युजको बारेमा। अब जो पनि नयाँ युट्युबर आउन चाहनुहुन्छ उहाँलाई चाहिँ यसो बुँदागत रूपमा भन्नुहोस् न, 1 2 3 4 5 कमसेकम के के कुरामा ध्यान दिनुपर्छ, कमसेकम पनि त्यस्ता पोलिसी थुप्रै छन्, कमसेकम पनि त्यति त गर्नै पर्छ जस्तो खालको तपाईँलाई लाग्छ, बुँदागत रूपमा भन्नुहोस्, 1 2 गरी भन्नुहोस्।
एकदम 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 स्योर स्योर एकदम एकदम। पहिलो कुरा म भन्छु है, पहिलो कुरा तपाईँले कन्टेन्ट राम्रो दिनुहोला।
पहिलो कुरा भन्छु, कन्टेन्ट एकदमै फेक खालको, जस्तै कि how to hack Facebook account, how to hack wifi.
मतलब फेक खालको हुनुभयो Facebook. हजुर हजुर,
Wifi त ह्याक गर्नु एकदम इलिगल हो। युट्युबमा यस्तो प्रकारको भिडियो हामीले राख्नु हुँदैन। सुरुमा चाहिँ युट्युबलाई थाहा हुँदैन भने तपाईँको भिडियो चल्न सक्छ। तपाईँ एकदमै ल मेरो भिडियोलाई केही पनि भएको छैन, मेरो च्यानल पनि सेफ छ सोच्नु होला, तर एक न एक दिन केही समय पश्चात, केही महिना पश्चात पक्कै पनि तपाईँको च्यानलमा समस्या आउँछ, त्यो भिडियो पनि डिलिट गरिनेछ र च्यानल पनि सस्पेन्ड हुन्छ पक्कै पनि।
पछि महिना वर्षपछि हुनसक्छ।
त्यस कारणले हामीले how to hack Facebook, how to hack कुनै कुनै एप्लिकेसन, अब एप्लिकेसनलाई त्यहाँ की चाहिएको हुन्छ होइन, एक्टिभेसन की चाहिएको हुन्छ, बिना एक्टिभेसन कीको तपाईँले यसरी क्र्याक गर्नुहोस्, यसरी चलाउनुहोस् पनि भिडियो हाल्नुहुन्न।
हजुर हजुर,
त्यस कारणले हामीले कन्टेन्ट कस्तो प्रकारको हाल्नुपर्छ भने फ्याक्ट होस् होइन, इलिगल प्रकारको हामीले कमेन्ट, त्यो युट्युबको टर्म्स एन्ड कन्डिसन पढ्नु होला, तपाईँले पाउन सक्नुहुन्छ, त्यो कुरा हो पहिले है।
तपाईँ भन्नु मतलब ह्याकिङ क्र्याकिङको कुरा गर्नु भएन।
ह्याकिङ क्र्याकिङको कुरा गर्नु भएन, you're right.
हजुर
ओके, दोस्रो कुरामा के छ भने तपाईँले थम्बनेल चाहिँ थम्बनेलमा पनि क्लिक बेट गर्नु हुँदैन हामीले होइन, जस्तै कि पोर्न टाइपको थम्बनेल बनाउनु होइन, त्यस्तो प्रकारको है,
हजुर, यो भनिदिनुहोस्, यो अब नयाँलाई चाहिँ के थाहा थम्बनेल के हो?
एकदम एकदम थम्बनेल चाहिँ अलिक एट्र्याक्टिभ बनाउनु होला मैले भन्न खोजेको।
होइन होइन, मतलब थम्बनेल भन्नाले के बुझिन्छ भन्नाले नयाँलाई थाहा हुँदैन नि त।
थम्बनेल भनेको कस्तो हुन्छ भन्दाखेरि जस्तै भिडियोलाई हामीले देख्न सक्नुहुन्छ नि, युट्युबमा विभिन्न प्रकारको भिडियोहरू आउँछ होइन, र माथिको इमेज होइन, भिडियो माथि जुन इमेज लगाइन्छ फोटो, त्यो फोटो हो खास चाहिँ थम्बनेल, त्यसलाई कस्टम थम्बनेल भनिन्छ।
फोटो जस्तो होइन, फोटो हजुर
दुई प्रकारको थम्बनेल हुन्छ, डिफल्ट थम्बनेल जस्तै हामीले भिडियो अपलोड गर्दाखेरि च्यानलमा अटोमेटिकली डिफल्ट तिनवटा थम्बनेल बन्छ, त्यो डिफल्ट थम्बनेल हो, भिडियोबाट नै त्यहाँ लिएको हुन्छ।
हजुर हजुर,
अर्को कुरा हामीले आफैले इमेजलाई डेकोरेट गरेर डिजाइन गरेर हामीले जुन फोटो बनाएको हुन्छौँ त्यो भिडियोको माथि हामी राख्न सक्छौँ, that is custom thumbnail होइन।
आफूलाई मन पर्ने हिसाबले।
अनि त्यो इमेजमा क्लिक गर्ने बित्तिकै भिडियो प्ले हुन्छ, त्यो थम्बनेल भनेको त्यही हो होइन, बुझ्नुहुन्छ उहाँ नयाँ नयाँ साथीहरू हुनुहुन्छ पक्कै पनि।
यो थम्बनेल त भयो, अब क्लिक बेट भनेको के छ नि?
क्लिक बेट भनेको जस्तै हामीले भिडियोमा चाहिँ माथि इमेजमा चाहिँ थम्बनेलमा पोर्न टाइपको चाहिँ हामीले इमेज राख्यो भने बढी क्लिक गर्छ मान्छेले भनेर राख्नुहुन्छ साथीहरूले होइन, त्यो पनि युट्युबको एउटा नियममा पर्दैन।
हजुर
त्यस कारणले हामीले तपाईँको भिडियोको कन्टेन्ट के रहेको छ, भिडियोको टाइटल के रहेको छ, त्यही सम्बन्धी तपाईँले चाहिँ एकदम नै थम्बनेल बनाउनु पर्ने हुन्छ, न कि जुन एउटा क्लिकेबल हुन्छ नि कि ल अब केटीको फोटो राखिदियो होइन, अलिकति नेकेड फोटो राखिदियो मान्छेले क्लिक गर्छ भनेर, तर त्यस्तो प्रकारको चिज हामीले यानि क्लिकबेट गर्नु भएन र कन्टेन्ट सम्बन्धी र कन्टेन्ट जे छ त्यही सम्बन्धी हामीले थम्बनेल राख्नुपर्ने हुन्छ।
हजुर हजुर, भन्दा मतलब बाहिर खसी देखाएर भित्र फर्सी हुनु चाहिँ भएन होइन?
एकदम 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 स्योर स्योर स्योर, एकदम स्योर, एकदम स्योर।
बाहिर खसी देखाउने हेर्दाखेरि फर्सी चाहिँ हुनु भएन। अब बाँकी अब दुईवटा कुरा त
दुईटा कुरा आयो, कन्टेन्टको कुरा आयो, थम्बनेलको कुरा आयो, र अर्को कुरा के भन्दाखेरि तपाईँले सस्तो खालको मोबाइल चाहिँ किन्न सक्नुहुन्छ होइन, जस्तै कि अब एकदमै सुरुमै DSLR camera हुनुपर्छ भन्ने छैन, तपाईँले 10,000 12,000 को मोबाइल किन्न सक्नुहुन्छ फेस क्यामको लागि, अथवा तपाईँले मोबाइलकै भिडियो बनाउनुको लागि भोइस ओभर गरेर त्यस्तो प्रकारको एउटा सस्तो खालको माइक चाहिँ पक्कै पनि किन्नु होला होइन, र ट्राइपोड पनि सस्तो खालको आउँछ, त्यो किन्न सक्नुहुन्छ।
यो फेस क्यामको लागि होइन? हजुर,
स्टार्टिङमा त्यस्तो तपाईँले गर्नुहोला। र अरू कुराहरू के छ भन्दाखेरि डिस्क्रिप्सन, टाइटल, ट्यागहरू कसरी लेख्ने त्यो कुराहरू सिक्नुपर्ने हुन्छ, जानकारी लिनु होला। अब यहाँ भन्दा त सम्भव छैन, पक्कै पनि तपाईँले युट्युबमा यी कुराहरू सिक्न सक्नुहुन्छ, भिडियोहरू वाच गरेर धेरै कुराहरू जान्न सक्नुहुन्छ र अन्य कुराहरू छ, त्यो कुराहरू पक्कै पनि तपाईँले युट्युबकै भिडियोबाट सिक्न सक्नुहुन्छ।
भिडियो धेरै लामो हुन्छ होइन? तर तपाईँले कुन चाहिँ स्क्रिन रेकर्डर प्रयोग गर्नुहुन्छ मोबाइलको लागि?
म चाहिँ स्क्रिन रेकर्डर मेरो चाहिँ 2-3 वटा छ है, ड्यु रेकर्ड पनि युज गर्छु। स्क्रिन रेकर्ड खास गरी म स्क्रिन रेकर्ड यो रेकर्डर नाम हो है, त्यसको स्क्रिन रेकर्डर नाम नै हो, त्यो म युज गर्छु विशेष गरेर।
त्यो खास गरी एकदम नामै त्यही हो। हजुर अनेक सर, अब हामी यो कुराकानीको अन्ततिर आइसकेका छौँ। फेरि पनि तपाईँले हाम्रो यो भ्युवरलाई तपाईँले के भन्न चाहनुहुन्छ, आफ्नो केही भन्नु छ भने भन्न सक्नुहुन्छ।
एकदम साथीहरू धेरै धेरै यहाँहरूलाई स्वागत छ। तपाईँ पनि युट्युब फिल्डमा आउन चाहनुहुन्छ भने आफ्नो प्यासन लिएर आउनुहोस्, आफ्नो जोस जागर लिएर आउनुहोस् र नियमित रूपमा रेगुलरली तपाईँले युट्युबमा काम गर्नुहुन्छ भने पक्कै पनि तपाईँले आफ्नो च्यानललाई धेरै माथि पुर्याउन सक्नुहुन्छ र माथि पुर्याएर तपाईँले यसबाट अर्निङ पनि गर्न सक्नुहुन्छ। बेस्ट अफ लक म भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई, जस्ट आउनुहोस्। र मैले एउटा किताबमा एउटा कुरा पढेको थिएँ, together we can change the world होइन।
हजुर
र युट्युबर साथीहरूलाई म के भन्न चाहन्छु भने नयाँ युट्युबर साथीहरू पनि कति हुनुहुन्छ होइन, भ्युवरहरू पनि हुनुहुन्छ, तर युट्युबर साथीहरूलाई म के भन्न चाहन्छु भने मैले एउटा कुरा किताबमा पढेको थिएँ, together we can change the world.
हजुर,
यदि हामी सबैजना युट्युबरहरू एक भएर होइन, एउटै मुठी भएर है, यदि हामी अगाडि बढ्यो भने, एउटै टिम भएर हामी अगाडि बढ्यो भने, अर्को भनाइ पनि मैले यहाँ किताबमा पढेको थिएँ, a successful team beats with one heart. पक्कै पनि हामीले एउटा ग्रुप छौँ भने र त्यो ग्रुपको एउटै मुटु छ भने पक्कै पनि कुनै कुरालाई बदल्नको लागि र जित्नको लागि समय लाग्दैन। त्यस कारणले नेपालमा जति पनि टेक्निकल युट्युबर साथीहरू हुनुहुन्छ उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, हामी एक भएर अगाडि बढौँ। पक्कै पनि नेपालमा पनि टेक्निकल च्यानलको र टेक्निकल भिडियोहरूको बोलबाला हुन्छ एक दिन, यो कुरामा म विश्वस्त छु।
म हजुरलाई यो जुन हाम्रो यो हामी मिलेर बढौँ भन्ने सन्दर्भमा म एउटा कुरा यहाँ राख्न चाहेँ।
एकदम Sure sure,
कसैले पनि नयाँ युट्युब च्यानल खोल्नुहुन्छ र धेरै जसोले इमेल मेसेज गर्नुहुन्छ अनि फेरि मेसेज फर्काएन भने ठुलो पल्ट्यो अथवा यस्तो गर्यो मलाई हेरेन, अहिले चाहिँ सँगै हुनुपर्छ, मेलमिलाप गर्नुपर्छ भन्छ, तर चाहिँ email इन्टरनेटबाट चाहिँ मेसेज पठायो भने रिप्लाई गर्दैन, अहिले चाहिँ गफ दिन्छ भन्ने पनि त होला नि।
Sure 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 sure.
तपाईँले के भन्नुहुन्छ?
यसमा कस्तो हुन्छ भन्दाखेरि जस्तै तपाईँको च्यानल नयाँ हुन्छ भने तपाईँले त्यति बेला चाहिँ मजाले रेस्पोन्स गर्न सक्नुहुन्छ होइन। यो त समस्या हो, एउटा भिडियो नै मैले युट्युबमा देखेको थिएँ, पक्कै पनि तपाईँहरूले त्यस्तो प्रकारको भिडियो हेर्न सक्नुहुन्छ। कस्तो हुन्छ भने जब च्यानल नयाँ हुन्छ नि त्यति बेला चाहिँ एकदम आउँछ।
अब हजुरलाई पनि त आयो होला नि मेसेज आयो होला, इमेल आउँछ, मलाई पनि आउँछ, तर मैले यो त्यसो भन्छन्, अब तपाईँले के भन्नुहुन्छ?
यो कुरालाई यसरी भन्न चाहन्छु, जब च्यानल नयाँ हुन्छ नि, सब्सक्राइबर कम हुन्छ, भ्युज कम आउँछ, त्यति बेला तपाईँले सम्पूर्ण कुराहरू रेस्पोन्स गर्न सक्नुहुन्छ, सजिलो हुन्छ।
हजुर हजुर,
जब च्यानल ग्रो हुँदै जान्छ होइन, त्यति बेला चाहिँ अब मानौँ न हजारवटा कमेन्ट आयो भने, 50वटा कमेन्ट आयो भने, 100वटा कमेन्ट आयो भने त्यहाँ रिप्लाई सबैलाई गर्नलाई टाइम चाहिँ हुँदैन होइन।
कमेन्टदेखि लिएर हजुर। अब जस्तो कि अब हजुरको 700 भिडियो छ, हजुर,
त्यो पनि एउटा कुरा हो। एकदमै सबै अब हामीले कमेन्ट मात्रैमा लेख्यो भने त्यो समय एकदमै बर्बाद हुन जाँदो रहेछ।
बर्बाद हुन्छ।
बरु त्यसको सट्टा चाहिँ भिडियो के बनाउने त्यतातिर लाग्यो भने राम्रो हुन्छ। र अर्को एउटा यसको सोलुसन के हो भने, जस्तै कि त्यो पनि म गरिरहेको छु, जस्तै कमेन्टहरू धेरै आए, कमेन्ट त म पढ्छु पक्कै पनि होइन, र त्यो कमेन्टको जवाब दिनको लागि एउटा एपिसोड भनौँ न, Q&A episode त्यो पनि म बनाइरहेको छु होइन, तर त्यसमा भ्युज अलिक कम आउँछ देखिरहेको छु म, त्यस कारणले बिचमा डिस्कन्टिन्यू गरेको छु मैले होइन। त यदि तपाईँको युट्युब च्यानलमा जति पनि कमेन्टहरू आइरहेको छ त्यो कमेन्ट तपाईँले पढेर तपाईँले Q&A चाहिँ एउटा एपिसोड अथवा सिरिज भिडियो बनाउन सक्नुहुन्छ र प्रत्येक क्वेसनहरूको उत्तर होइन तपाईँले त्यो भिडियो मार्फत दिन सक्नुहुन्छ।
हजुर, प्रश्न उत्तर होइन,
हुन त एउटै भिडियोमा सबै प्रश्नको जवाब त दिन सकिँदैन, एउटा एपिसोड वाइज होइन 10 मिनट 15 मिनटको एकदम त्यसरी भिडियो बनाएर तपाईँले त्यसरी प्रत्येक प्रश्नको जवाब चाहिँ दिन सकिन्छ है।
फेरि यो पनि साझा खालको।
हामी सक्छौँ, त्यसरी गर्न सक्छौँ। यसरी गर्दाखेरि ठिक हुन्छ जस्तो मलाई लागिरहेछ।
अब जसले पनि जो इमेल गर्छ, मेसेज गर्छ, जुन तपाईँलाई अथवा हामीलाई गाली गर्छ, तपाईँले के भन्न चाहनुहुन्छ?
हामीलाई ऊर्जा दिनुहुन्छ, जोस जागर दिनुहुन्छ, आउने दिनमा अझ पनि म यो राम्रो, अझ पनि राम्रो भिडियो बनाउँछु र राम्रो गरेर देखाउँछु भने जोस जागर आउँदो रहेछ। त्यसैले गर्दाखेरि हेटर्सहरू पनि एक प्रकारको हाम्रो स्रोत हो होइन, हाम्रो सफलताको स्रोत हो भनौँ न।
हजुर,
त्यसरी माया गर्छौँ हामी, हेटरहरूलाई पनि माया गर्छौँ, लभर्सहरूलाई पनि हामी माया गर्छौँ है, त्यसरी हुन्छ।
उहाँले एउटा साथीहरू, यो थियो अनेक कम्प्युटर युट्युब च्यानल अथवा अनेक सरसँगको छोटो कुराकानीको भिडियो। तपाईँहरूले आफ्नो अमूल्य समय निकालेर हामीलाई साथ दिनुभएकोमा हामी तपाईँहरूप्रति आभारी छौँ। यो भिडियो कस्तो लाग्छ? भिडियो मन पऱ्यो भने भिडियोको मुनि लाइक बटन कालो रहेको छ, न्यानो स्पर्शका साथ निलो पारिदिनु होला।
स्योर
र यो भिडियोको बारेमा तपाईँको मनमा कुनै पनि सुझाव सल्लाहहरू छन् अथवा मनमा कुनै पनि खुल्दुलीहरू छन् भने एउटा सभ्य नागरिकको परिचय दिएर आफ्ना सृजनशील औँलाहरू चलाउन पनि नबिर्स्नुहोला। र तपाईँ यो सम्बन्धनकारी युट्युब च्यानलमा घुम्दै फिर्दै आउनुभएको छ भने यहाँ क्लिक गरेर च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। र हजुरहरूले अनेक कम्प्युटर युट्युब च्यानललाई अझसम्म भिजिट गर्नुभएको छैन भने भिडियोको मुनि डिस्क्रिप्सनमा लिङ्क छ, त्यसमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ र भिजिट गर्न सक्नुहुन्छ। तपाईँहरूका जीवनका क्षणहरू शुभ रहोस् भन्दै हामी अहिले दुईजना यो भिडियोबाट ओझेलमा पर्न चाहन्छौँ।
स्योर,
फेरि हाम्रो यसरी नै भेट भयो भने हामी तपाईँहरूमाझ फेरि भेट हुने नै छौँ। हस् त, जय नेपाल, नमस्ते, बाई बाई।
बाई।